सरर बस्नु पर्यो।
यता नलैजाउ न।
यता साइडमा हजुर यता लागेर बस्नु न।
चिन्दै अध्यक्षले बोल्नु पर्यो अलिअलि हाम्रो भावी प्रधानमन्त्री
म के विश्वास गर्छु भने संविधान सभाको दोस्रो निर्वाचनपछि संविधान निर्माण गर्ने सन्दर्भमा नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनाऊ भनेर प्रस्ताव गर्ने हामी नै हौँ र हामीले प्रस्ताव गरेर अगाडि बढ्यौँ। नेपाली कङ्ग्रेसले एक वर्षभित्र संविधान बनाउने र त्यसपछि एमालेलाई समर्थन गर्ने प्रतिबद्धता जनाएको थियो। त्यसपछि गत जेठ 25 गते भएको 16 बुँदे सहमति जुन हो त्यस सन्दर्भमा पनि प्रमुख राजनीतिक पार्टीहरूका बिचमा भद्र सहमति भएको थियो र अहिलेको देशको आवश्यकता समेतलाई ध्यानमा राखेर हामी यति गम्भीर अवस्थामा संविधान कार्यान्वयन गर्नुपर्ने सन्दर्भ लगायतका सन्दर्भमा अहिले देशमा देखिएको परिस्थितिलाई सामना गर्ने सन्दर्भमा र अगाडिका चुनौतीहरू जति छन् तिनीहरूलाई सामना गर्ने सन्दर्भमा यत्रो भूकम्पले क्षति बनाएको छ त्यसलाई सामना गर्ने सन्दर्भमा र देशलाई अगाडि बढाउने सम्बन्धमा हामी प्रमुख पार्टीहरू लगायत मिलेर जानुपर्ने आवश्यकता हो। त्यसमा सहमति पनि भएको हो। हामीले कङ्ग्रेससँग पहिले हामीले सहयोग पनि पुर्यायौँ र कङ्ग्रेसले हामीलाई वचन पनि दिएको हो, सहमति पनि भएको हो। त्यस अर्थमा हामीले पार्टीबाट पनि निर्णय गऱ्यौँ, संसदीय दलबाट पनि निर्णय गऱ्यौँ, अरू पार्टीहरूलाई पनि थाहा छ यस सन्दर्भमा। त्यसकारण अरू पार्टीहरू समेतको पनि त्यस भद्र सहमतिको सन्दर्भमा समर्थन साथ अगाडि बढौँ भन्ने कुरा नै हो र अहिले एउटा साझा उम्मेदवारको रूपमा नै एमालेको तर्फबाट मैले दर्ता गरेको छु। यो म विश्वास गर्छु नेपाली कङ्ग्रेसले जेसुकै निर्णय गरेको भए पनि यस्तो अवस्थामा विगतको सहमति पनि तोड्नुहुन्न, देशले अहिले महसुस गरेको आवश्यकतालाई पनि बेवास्ता गर्नुहुन्न। त्यसकारण नेपाली कङ्ग्रेस पनि समर्थनमा आउँछ भन्ने मैले विश्वास गरेको छु। त्यति नै भने।
हार्दिक बधाई छ, अत्यन्त सफल कार्यकालको लागि।
हजुर, बधाई छ, ऐतिहासिक जिम्मेदारी आयो, सफलताको शुभकामना। ननिर्दिनु हजुर, ननिर्दिनुहोस्।
गाह्रो भएर मोबाइल ल त
यताबाट छ, यताबाट।
फेरि मैले कसरी गर्ने त? ठिक छ।
क्रम सङ्ख्याहरू हेर्नुहोस् है मनोहरजी।
यस्तोमा मिस्टेक भयो भने सत्सङ्ग लाग्छ होइन, सत्य बारे सत्सङ्ग
नभने
गाउँमा उठ्ने उम्मेदवारले मात्रै झगडा गर्छ, सान सम्मान गर्दैन। त्यो सान सम्मान चाहिँ अरूतिर गर्ने बेइमानी भन्छ क्या।
दाइ, हेलो दाइ, ए तेरिका यार,
मन्त्रीज्यू अलिकति
के गरे यार?
के बोले यता होला।
थोरै मिडियामा टिप्पणी गर्नुहुन्छ। प्रधानमन्त्री, तपाईँको दोस्रो कार्यकाल के का लागि हो? यहाँले उम्मेदवारी दर्ता गर्नुभयो, यो विषयमा
टाढा बस्नुहोस् है, टाढा
एकछिन साथीहरू छन्, वेट गर्नु होला।
प्लिज, यहाँभन्दा अगाडि नजानु।
पार्टीले इन्स्टिट्युसनले त्यही डिसाइड गर्यो। हाम्रो संस्थाले नेपाली कङ्ग्रेसको वर्किङ कमिटीले डिसिसन गर्यो, त्यही डिसिसन अनुसार दियो।
पदाधिकारीले गरेको कि केन्द्रीय समितिको बैठकले?
प्रधानमन्त्री,
केन्द्रीय समितिको बैठकले गरेको थिएन।
केन्द्रीय समिति, केन्द्रीय समिति।
तपाईँलाई समर्थन कसको हुँदैछ प्रधानमन्त्रीको रूपमा?
अब हेर्नु न, हेर्दै जानुहोस् न।
विश्वस्त हुनुहुन्छ यहाँहरू?
अब सुन्नु न, होइन, म विश्वस्त छु, क्यान्डिडेटमा विश्वस्त छु। अरू भन्नु
अर्को उम्मेदवार ओलीजी हुनुहुन्छ नि, उहाँले यहाँलाई समर्थन गर्नुहुन्छ भन्ने लाग्छ?
अरू पार्टीहरू अर्कोतिर छन्, उम्मेदवारीको त चुनौती छ नि अब, होइन?
होइन, चुनौती छ, त्यही चुनौतीको सबै मिलेर गर्नुपर्छ क्या, बुझ्नु।
हजुर
अब यो दुईजनाले अलग अलग गर्यो भनेर यो अलग अलग होइन नि, एक दुसरालाई होइन।
हजुर।
उहाँले जित्नु भने मैले कोअपरेट गर्नु पऱ्यो, मैले जित्यो भने उहाँले कोअपरेट गर्नु पऱ्यो। तर यो यसले मलाई कुनै पनि हेर्नुहोस्, मेलमिलापको नीति, यो सहमति, सहकार, एकतालाई कुनै उ गर्दैन।
यो किन सहमति हुन सकेन त प्रधानमन्त्रीज्यू?
अब पार्टीको भने नि मैले, उहाँहरूको पनि पार्टीले त्यो डिसिजन गर्यो, अनि हाम्रो पार्टीले पनि यो गर्यो। त्यो कुनै अब यो उसमा नयाँ कुरा त होइन नि, यो डेमोक्रेसीको डेमोक्रेटिक नर्म्स, भ्याल्युज, आइडियाका कुरा हुन्।
अझै पनि
त्यस कारणले यो भयो, अनौठो कुरा त भएको छैन र हामीलाई यसले आफ्नो काम गर्नलाई रोक्दैन। एक दुसरालाई सहयोग गरेरै जाने हो, सहमति गरेरै जाने हो, त्यो म पुरा विश्वास दिलाउँछु।
भोलि निर्वाचन जाउन्जेलसम्म पुनर्विचार गर्ने सम्भावना रहन्छ कि रहन्न होला? अब यो अब निर्वाचनमा फेरि भोलि समय त समय छ, फिर्ता लिने सम्भावना रहन्छ?
के को होइन, अब त्यो अब कुनै यो भाषाको निम्ति त होइन, होइन।
ल सर, ल बाटो छोडिदिनु त प्लिज, मिडिया साथीहरू प्लिज।
यस्तो।
ल बाटो सर, तपाईँहरू छोडिदिनु।